सुरु सुरुमा त मलाई उडाए, तैँले के गरेको यत्रो पढे लेखेको मान्छे, तैँले चाहिँ के गरे यस्तो यो भन्नु पनि भने मलाई धेरैले चाहिँ भने होइन। होइन त्यो मेरो चाहिँ टार्गेट हुन्छ, एउटा मान्छेको गोल हुन्छ क्या, टार्गेट हुन्छ, म योबाट चाहिँ यो गर्छु भनिसकेपछि अहिले उनीहरू आउँछन्, हेर्छन्, ओहो भन्छन् होइन। अझ मेरो यो अझ बढाउँदै बढाउँदै गइरहेको छु होइन। मेरो टार्गेट धेरै नै छ। अहिले पहिला 7 घर थियो, 2 घरबाट 7 घर बनाएँ, 7 घरबाट चाहिँ अहिले 20-21 घर छ।
हजुर।
अझ म लान्छु, अझै बढाउँदै गर्छु।
हजुर सर नमस्ते। हजुर, हजुरको शुभ नाम के होला?
नमस्कार सर, मेरो कुमार तामाङ।
यहाँ हजुरलाई मौरीको घार देखेँ मैले, के हो यो, के खालको घार हो यो?
हजुर हजुर, यो चाहिँ पहिला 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 पुरानो मुढे घार भन्छन् यसलाई, परम्परागत मुढे घार।
हजुर। हजुर।
हजुर, यसलाई मुढे घार भन्छन्।
मुढे के को काठबाट बनिरहेछ यो घार?
यो चाहिँ कुकाठबाट हामीले प्रयोग गरेर हुन्छौँ।
ए
यो चाहिँ कदमको हो। यो कुकाठ भन्नाले सबै कदम, कुटमेरो यस्तोहरू युज गरेर हुन्छ।
हजुर हजुर। मौरी के टनाटन छ कि क्या है?
छ सर, यसमा भरि छ, यो भरि नै छ, यो भरि पुरै छ यसमा।
कति भयो हजुरले यसरी मौरी पालन गर्न थाल्नु भएको?
मैले त भयो सर 10-11 वर्ष जति भयो होला।
ए 10-11 वर्ष भयो है।
हजुर,
कतिवटा जति घार छ हजुरकोमा यो?
अहिले मसँग 21वटा छ सर। हजुर हजुर, यस्तो खोपे पनि छ।
21वटा यस्तै घार? ए खोपे भन्ने भित्तामा?
हजुर, घरभित्र। यो चाहिँ भाले मौरी भन्छ कि, यसले टोक्दैन कि, यसो खिलै हुँदैन, यसले केही पनि गर्दैन।
ए ए
यो कर्मी मौरीले हो टोक्ने भनेको।
यो माउरी चाहिँ के के हुन्छ यो खास, यो भित्र चाहिँ के के खालको माउरी हुन्छ?
यो 3 किसिमको हुन्छ यो भित्र, रानी, कर्मी र यो भाले मौरी, 3 किसिमको हुन्छ क्या यो भित्र।
हजुर। यसको कामहरू आफ्नै हुन्छ?
आफ छुट्टा छुट्टै हुन्छ यसको।
ए के के?
कर्मीले सबै, अब कर्मी मौरी भनेको नै सबै यसको रसहरू ल्याउनेदेखि लिएर हरेक कुराहरू, यो सबै डुँडहरू सबै सफा बनाउनेदेखि लिएर हरेक काम कर्मीले गर्छ।
हजुर।
र भाले मौरीको काम भनेको चाहिँ अब जस्ट म्याटिङको लागि मात्रै हो त्यो।
ए
रानी भनेको चाहिँ उसले नियन्त्रण गरेर राख्ने हो कि, यो सबैलाई नियन्त्रण गरेर उसैले राखेको हुन्छ कि
ए हजुरलाई यो माउरीको चाहिँ हजुरलाई सिपाही पनि हुन्छ अरे होइन, रानीलाई बचाउने भन्छन् नि, के हो?
हुन्छ। सिपाही भनेको नै यही हो, यसैले नै सबै उसलाई रेखदेख गरेर राखेको हुन्छ कि।
यहाँ फरक फरक देखिरहेको छ मौरी होइन?
हजुर, यो कालो अलि मोटो यो भाले मौरी हो। यो मसिनो चाहिँ यो अलि पहेँलो पहेँलो मसिनो हुन्छ यो चाहिँ कर्मी मौरी।
ए यो चाहिँ कर्मी मौरी, यसले चाहिँ काम मात्रै गर्यो, ल्याउने काम मात्रै गर्यो होइन?
हजुर, यसले सबै फुलको रसहरू ल्याउने।
यो हजुरलाई खोल्न मिल्छ अलिकति?
मिल्न त मिल्छ सर, मैले आज निकाले हो यो
ए हजुर ठिक छ, केही भयो भने त्यो भित्र चाहिँ कस्तो?
होइन, तर यसले अलि यो दिउँसो मण्डपमा भयो भने यसले अलि आक्रामक हुन्छ कि भन्ने कुरो हो।
ए ए झ्याप्पै आएर त टोक्दैन होला?
होइन, यी टोक्न सक्छ सर यसले।
ए हजुर।
यो अघि मैले निकालेको थिएँ, झ्याप्पै त टोक्दैन होइन। भित्र छ, देख्नुहुन्छ? हेर्नु त कति छ मौरी भित्र छ, त्यो भित्र त्यसले सबै छेकेको छ कि।
कति हजार जति होला एउटा घारमा मौरी?
यो 10,000 भन्दा माथि हुन्छ सर, धेरै छ यसमा नि। हेर्नु न, यो पुरै छ एकदम। यसको चाका यति लामो छ कि यो पुरै बनाएको छ यसमा।
ए
आज मैले निकालेँ यसमा। अहिले यसलाई खानालाई पनि छोडिदिनु, के अरे राखिदिनुपर्छ यसको सबै बच्चाहरू निकाल्नु हुँदैन।
हजुरलाई यो एउटा घार बनाउनु चाहिँ कति जति खर्च आउँदैछ?
खर्च त खासै त्यति आधुनिक घारहरू त्यति महँगो हुँदैन। यो एकदम जो कोहीले पनि राख्न सकिन्छ यसलाई चाहिँ।
ए
गाउँघरमा चाहिँ एकदम यस्तो काठ खोपेर सजिलो छ बनाउनलाई नि।
हजुर।
यो चाहिँ जो कोहीले पनि राख्न सकिन्छ कि यसलाई चाहिँ।
मान्छे चाहिँ हजुरलाई अहिले पछिल्लो समय आधुनिकमा गइरहेछन्, हजुरले 10-11 वर्ष भन्नुभयो गर्दै आएको होइन, आधुनिक घार र यसमा चाहिँ केही फरक पाउनुभयो हजुरले?
हजुर हजुर, होइन, आधुनिक घार र यो परम्परागत घारमा आकाश जमिनकै फरक छ सर। कसरी भन्दाखेरि यो भनेको एकदम सुलभमा जो कोहीले पनि राख्न सकिन्छ। यो हामी जस्तो यो कृषि प्रधान देशमा, हाम्रो यस्तो नेपालमा चाहिँ देशमा चाहिँ जो कोहीले कुनै पनि घरमा राख्न सक्ने भयो कि यो चाहिँ।
हजुर।
अब आधुनिक घरलाई चाहिँ जो पायो त्यसले बनाउन पनि सकिँदैन होइन, त्यसलाई किन्न पनि महँगो छ होइन, लागत खर्चहरू पनि बढी छ। त्यही कारणले यो चाहिँ अब साधारण यसो आफ्नै बारीतिर यस्तो काठहरू छ भने, यस्तो धोद्रो काठहरू छ भने फेरि एकदम मन पराउँछ यसलाई मौरीले, भाग्दैन भाग्दैन यसमा।
हजुर। ए मौरीले एकदम बस्न।
आधुनिक घारहरूमा नि अब भाग्न त भाग्छ, तर
यहाँ हजुरले ल्याउनु भएको छ नि, यो के बनाउनको लागि हो?
यो सबै बनाएर राखेको हो सबै।
ए बेच्नु नि हुन्छ है हजुरले आफ्नै लागि?
हजुर होइन नाइ, म आफैलाई चाहिन्छ सर, फुर्सदमा यसै बनाउँछु।
ए
यस्तो छ, उता पनि छ 10-12वटा जति खोपेर राखेको छु यिनीहरू सबै।
हजुरलाई 10-12 वर्ष भन्नुभयो होइन यो काम सुरु गर्नुभयो, त्योभन्दा अगाडि के हुँदै थियो हजुरको पेसा?
हजुर म पढ्थेँ, उता काठमाडौँ बस्थेँ, पढ्थेँ।
हजुर।
12 क्लियर गरेँ, 12 क्लियर गरेर म सिङ्गापुर गएँ।
ए विदेश नै जानुभयो?
हजुर 18 महिना बसेँ, अनि त्यहाँबाट फेरि आएँ, अनि फेरि काठमाडौँतिर जब हल्का यताउता गरेँ। अनि त्यसपछि चाहिँ अनि यतै अब केही गर्नुपर्छ हामीले चाहिँ यहाँ बसेर भन्ने चाहिँ मलाई चाहिँ लाग्यो कि। अनि यसो हेरेको अब के चाहिँ गर्ने त भन्दाखेरि अब हामीले अब गर्नु त गर्ने, के चाहिँ गर्ने अब होइन, अरूले भन्दा त अलिक पृथक तरिकाको चाहिँ व्यवसाय चाहिँ गर्नुपर्छ भन्ने लागेर चाहिँ मैले चाहिँ यो ट्रेडिसनल हाइभहरू, यो परम्परागत घारहरू चाहिँ यो चाहिँ कसैले पनि प्रायः गरेर नेपालमा छैन क्या, यस्तो गरे होइन, सबै आधुनिक घारमा मात्रै निहित छन् होइन, यस्तो गरेको छैन। अब यसलाई पनि अब मैले धेरै मोडिफाई गरेको छु। यसमा तपाईँको अहिले मैले बनाइरहेहरूमा पुरै भेन्टिलेसनहरू क्या, यसको चाहिँ यसको भित्रको तापक्रमहरू पुरै मिलाउने हुन्छ क्या।
ए सामान्य देखिन्छ होइन, यो काठको मुढा होइन फ्याट्ट राखिदियो जस्तो देखिन्छ।
यसमा देख्नलाई तपाईँको यो चाहिँ अब यो केही पनि होइन, यो जुन आधुनिक घार छ नि त्यसमा भन्दा पनि यसमा मौरीको लागि चाहिँ एकदम उपयुक्त, उसलाई चाहिने चाहिँ वातावरण चाहिँ एकदम राम्रोसँग चाहिँ बनाएर राखेको छु क्या मैले यसमा।
हो हो।
यसलाई जस्तो तापक्रम मेन्टेन गर्ने यिनीहरूको होइन, जाडोमा गर्मीमा यो भित्र पुरै क्या त्यसरी चाहिँ राखेको छु
कतिवटा घरबाट सुरु गर्नुभयो अरे हजुरले?
मैले। पहिला होइन, पहिला दुईवटा थियो, बुवाले राख्नु भएको थियो।
कि पहिला थियो घरमा घार? हजुर। ए
त्यस्तै अब गाउँघर हो, गाउँघरमा बुवाले राख्नु भएको थियो। अनि मैले यसो अनुसन्धान गरेँ होइन, अब यसबाट पनि हामीले चाहिँ आम्दानी चाहिँ लिन सकिन्छ है भन्ने चाहिँ मलाई चाहिँ अलिकता उत्सुकता भयो। अनि त्यही कारणले गर्दाखेरि मैले त्यसलाई बिस्तारै बिस्तारै।
हजुरलाई विदेशको कुरामा थियौँ हामी होइन, हजुरलाई अहिले चाहिँ युवा पुस्ताहरू चाहिँ हजुरलाई सबै देश छोडेर विदेश जान लाइन लगाइरहेछन्।
हजुर
हजुर चाहिँ विदेश पनि जानुभयो, फेरि फर्किनु भयो होइन, अनि फेरि त्यसपछि सहरबाट काठमाडौँबाट चाहिँ गाउँ फर्किएर चाहिँ यो चाहिँ कसरी चाहिँ हजुरलाई जाग्यो यस्तो खालको त्यो?
हजुर हजुर होइन, यस्तो हो, विदेशमा भनेको कुनै पनि हामी जस्तो नेपालीहरूले कहिले पनि राम्रो काम पाउँदैन कि। त्यहाँ गएर हामीले टर्बिन चलाएर कुर्सीमा बसेर खान्छु कमाउँछु भनेर कहिले पनि सोचै हुँदैन त्यो। तपाईँको त्यहाँ भनेको 3D हो क्या, 3D काम मात्रै हो क्या त्यहाँ। अब हामी जस्तो मान्छेले त्यहाँ राम्रो काम पाउने भन्ने नि उनै छैन। त्योभन्दा त हामीलाई त यो त हाम्रो देश त स्वर्ग हो नि त। यहाँ हामीले केही गर्न सक्यो भने त यहीँ छ, हिरा छ हरेक कुरामा, जहाँ जे गरे भने पनि पैसा छ यहाँ। तर यहाँको मान्छेहरू कस्तो भने गर्दैनन् क्या, लाज मान्छन्, गर्दैनन्। त्यही कारणले म चाहिँ के भन्छु भने हामी जस्तो युवाहरूले केही गरियो भने हाम्रो देशमै छ, स्वदेशमै छ क्या, सबै हिरा फलाउन सकिन्छ। जे पनि जहाँ जाउँ हरेक कुरामा पैसा छ क्या यहाँ। जतिसुकै जे गरे जतापट्टि फर्कियो भने नि पैसा छ कि, खेतीपाती गऱ्यो भने पैसै छ, यस्तो गर्नु।
अनि हजुरलाई अब विदेशबाट आउनुभयो होइन, गाउँ फर्किनु भयो, यसरी मौरीको घार त्यही नै परम्परागत राख्नुभयो, गाउँका मान्छे आफ्ना साथीभाइ इष्टमित्रले चाहिँ खिल्ली उडाएनन् हजुरलाई?
हजुर हजुर होइन, उडाए सुरु सुरुमा त मलाई उडाए, तैँले के गरेको यत्रो पढे लेखेको मान्छे, तैँले चाहिँ के गरे यस्तो यो भन्नु पनि भने मलाई धेरैले चाहिँ भने होइन। होइन, त्यो मेरो चाहिँ टार्गेट हुन्छ, एउटा मान्छेको गोल हुन्छ क्या, टार्गेट हुन्छ, म योबाट चाहिँ यो गर्छु भनिसकेपछि अहिले उनीहरू आउँछन्, हेर्छन्, ओहो भन्छन् होइन। अझ मेरो यो अझ बढाउँदै बढाउँदै गइरहेको छु होइन। मेरो टार्गेट धेरै नै छ। अहिले पहिला 7 घर थियो, 2 घरबाट 7 घर बनाएँ, 7 घरबाट चाहिँ अहिले 20-21 घर छ।
हजुर।
अझ म लान्छु, अझै बढाउँदै गर्छु। तर मेरो आधुनिक घार चाहिँ एउटा पनि हाल्दिनँ म, किन भन्दाखेरि हाल्न त ठिक छ, आधुनिक घारमा पनि राम्रै हो, तर यसमा चाहिँ एकदम राम्रो छ कि यसमा हाम्रो अहिले चाहिँ नेपालको लागि चाहिँ, हाम्रो गाउँघरको लागि चाहिँ एकदम सुइटेबल छ यो घार, एकदम सजिलो रैथाने, तपाईँको एकदम नेचुरल क्या।
यो रैथाने नै भयो होइन?
यो भनेको चाहिँ एकदम नेचुरल नै हो क्या। यो चाहिँ तपाईँको जो कोहीले पनि घरमा चाहिँ प्रत्येक घरमा एउटा चाहिँ लगेर राख्न मजा लाएर सकिन्छ कि। तपाईँको यो चाहिँ कस्तो भन्दाखेरि अब आफूलाई कसैलाई चाहिँ फ्रेस महहरू खान मन लाग्यो भनी एउटा घार चाहिँ चट्ट लगाएर राखियो भने एउटा कुनै पनि ठाउँमा, अब जस्तो झ्यालमा राख्न सकिन्छ, बरन्डातिर भनौँ होइन, कुनै पनि एउटा ठाउँमा लगेर राखियो भने गोठमा पनि राख्न मिल्छ।